साथीहरू, गुड मर्निङ अनि शुभ बिहानी सबैजनालाई। मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो मेरो न्यू ब्लगमा सबैजनालाई स्वागत छ। सो आज म चाहिँ कहाँ हिँड्न आँटेको छु त, कहाँ जान आँटेको छु, के गर्दैछु, पुरा भिडियो हेरेर आफै थाहा पाउनुहुन्छ साथीहरू। Let's go. कहाँ हिँड्नु आँट्नु भएको साने? गाडीमा जाने? कोसँग हो?
बाबा।
चिया खानु भएको? ए you say hi, hi भन्नु यहाँ, हाई। गुड। त कम त माया गर्छ नि त। हजुर हजुर, त्यहीँ बस्नु न तपाईँ। हामी चाहिँ बल्ल बल्ल यहाँ नेल आइपुग्यौँ। अनि नेलेमा यसो खाजासाजा चिया एकदम धेरै जाडो थियो नि त बाटोमा, अनि त्यही भएर खाजा खायौँ अनि चिया खायौँ। एकछिन घामसाम ताप्यो, त्यही भएर अनि त्यसपछि चाहिँ जाने भनेको। अनि यहाँ फेरि छोराले साइकल देखेछ, त्यहीँ यहाँको साउजीले चाहिँ साइकलमा निप्सुङलाई डुलाउँदै हुनुहुन्छ। निप्सुङ त मक्ख छ नि त साइकल खेल्न पाएर। त्यसै पनि साइकल बाइक गाडी भनेपछि हुरुक्कै हुने मेरो छोरा। यसरी साइकल खेलाउँदा त आम्मामामामा मक्खै छ नि त मेरो फुच्चे त, खुसीले खुसीले। यो चाहिँ नेले बजार हो साथीहरू। अब हामी चाहिँ यहाँ नेलेबाट सरेर हिँडेको। यहाँ चाहिँ मङ्गलबार चाहिँ हप्तामा एकचोटि मङ्गलबार चाहिँ यहाँ बजार लाग्छ। अनि हामी चाहिँ अब नेले बजारतिर जाँदैछौँ साथीहरू। एकदम धेरै घाम लागे पनि चिसो चिसो भइरहेको छ होइन। हामी चाहिँ सरर गइरहेको छौँ बाइकमा। अनि चिसो भए पनि फ्रुटी पनि खाँदैछु। छोराले फ्रुटी खाने भने किनिदिएको खाएन, अनि म आफैले खाएँ। अहिले चाहिँ हामी नेले क्रस भइसकेर अब उता बजार काटेर पनि उता गइसक्यौँ।
ओइ लेसु, यो आकाशमा हेर। सुन, आऊ यता आऊ, यहाँ बस।
चिन्नु भएन कि अझ?
शनिबार लाग्ने बजार।
आऊ यता।
ए बस्ने सातजनासँग बस।
अमला खाने कि सुन्तला खाने? अमला खाने?
सुन्तलालाई अमला राई हो का।
ए हो।
फाइनली साथीहरू हामी चाहिँ कपडा पसलमा पुग्यौँ। अब यहाँ हेरौँ है त कस्तो कस्तो कपडा रहेछ।
अस्ति यहीँ किन्नुभएको कपडा?
मनपर्ने कपडा छ भने यहाँबाट किनेर लानुपर्छ। अब हेरौँ न होइन ज्याकेटहरू। सो साथीहरू म चाहिँ खासमा सपिङ गर्न आएको क्या। यहाँ सामान चाहिँ हेर्नु पऱ्यो, अब किन्नु पऱ्यो होइन। कस्तो कस्तो छ च्याट्टै हेरेर मन परिहाल्यो भने त लाने हो नि त। आफूलाई मनपर्ने कपडाहरू किनिसक्यौँ। अनि यहाँनिर भाँडा पसलमा आउने कुकरहरू पनि किन्नुपर्ने थियो, त्यही भएर यहाँ हामी चाहिँ यहाँ भाँडाहरू हेर्दैछौँ के कस्तो रहेछ भनेर। हामीले चाहिँ यो भाँडा पसलबाट चाहिँ एउटा 12 लिटरको कुकर किन्यौँ। अनि अब साथीहरू हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, धेरै समय पनि गइसक्यो। सरर बाइकतिर चाहिँ आइरहेको थियौँ। अनि छोराले चाहिँ यस्तै खालको यहाँ घोडा देख्यो अनि किन्ने कि किन्ने भन्यो। त्यही भएर हामीले चाहिँ फेरि छोरालाई पनि यो घोडा किनिदियौँ। यहाँनिर पसलमा भिजिट गर्दैछौँ कस्तो कस्तो खालको कलरको रहेछ भनेर। अनि त्यही भएर उसले चाहिँ रेटै मन पर्यो भन्यो। अनि त्यही भएर हामीले चाहिँ फुलाउन नसकेर यहाँको साउनीले फुक्दै हुनुहुन्छ। मन परेको तपाईँलाई यो? अनि यो चाहिँ अब कसलाई दिने? यो अघि भर्खर किनेको यो यत्रो ठुलो गाडी, यो पनि तपाईँलाई नै, यस्तो पनि तपाईँलाई नै चाहिने? यो गाडी पनि अघि उसले उता किनिसकेको थियो। अनि घोडा नकिनिदिने भनेको रोएर रोएर किन्ने कि किन्ने भन्यो। नि त्यही भएर यो गाडी यो घोडा नसकिने भयो हजुर, नसकिने भयो, के गर्नु खोइ। बच्चा हुर्काउन त धेरै गाह्रो पर्छ है साथीहरू, फुलाउनै नसकिने रहेछ, गाह्रो छ हौ गाह्रो। के भन्नुभएको? हामीले चाहिँ 4-5वटा कपडा पसलहरू पनि भिजिट गऱ्यौँ। अनि फाइनल्ली कपडा सपडा किनेर हामी चाहिँ अब कपडाहरू पनि किनिसक्यौँ, किचनको चाहिने सामानहरू पनि किन्यो, छोराले खेलाउनाहरू पनि किन्यो साथीहरू। सामानहरू सबै किनिसक्यो, चाहिने जति पसलको कस्मेटिकहरू, अनि आफूले सपिङ पनि भइसक्यो। अब चाहिँ बाइकमा चाहिँ जाडो भएर हामी चाहिँ गाडीमा हिँडेको साथीहरू।
फाइनल्ली गाइस, साउ घर।
हाम्रो साउ भाइ, हामी चाहिँ गाडीमा जान लागेको। मेरो सिटमा चाहिँ भाइ बसिसक्यो बाइकमा, अनि छोरा र म चाहिँ गाडीमा। एकदम धेरै जाडो छ नि त। सपिङ पनि सक्यो, पसल पनि सक्यो, ग्यास स्यास पनि भर्यो।
कति 67,000, 67,000को चाहिँ फाइनल्ली सपिङ गरियो।
म आइपुगेँ ल जिरो पोइन्ट नै।
पसलको आफूलाई जिउमा लाउने, बच्चाको रोजाइको, बच्चाको बाउको रोजाइको सबै किन्यो फाइनल्ली साथीहरू।
यो करको
अब चाहिँ हिँडेको, बाई बाई सल्लेरी। हामी चाहिँ हिँडेको है साथीहरू। अब घर पनि साथीहरू ह्याप्स हान्यो, अब चाहिँ लाग्यो है फाइनल्ली।
मान्छेहरू लाइट आउने।
खाजा नि खाइयो। सामान लोड गर्दा गर्दा अँध्यारो भइसक्यो, यहाँ बत्ती यसरी बाल्नुपर्ने भइसक्यो। कहिले पुग्ने साथीहरू, तनाव भयो त रात परेर कहिले पुग्नु हामी। यो हाम्रो ड्राइभरले चाहिँ सामान हालेको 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 यहीँ अब 6 बज्न आँटिसक्यो, कहिले पुग्नु हो। खाएको खाजा नि घट्नु आँट्यो साथीहरू। अलि साथीहरू बिहान 9 बजी हिँडेको, अब यी 9:30 बजीतिर आइपुग्यो। यति थकाइ लागेछ कि लुगा सुगा फेरि अब खाना पकाउनु पर्ने हुन्छ साथीहरू। कसरी पकाउनु, म त लास्टै थकाइ लागिरहेछ। बिहान पनि खाना खाएको छैन, खाना त खानै पर्यो। लास्टै थकाइ लागिरहेछ, तर के गर्नु, खाना पकाउनु पर्छ। सबैजना सबै पल्लोपट्टि पल्लोपट्टिको पसले होटलले साउसाउनेहरू सुतिसकेछन्। आफू त 10 बज्न आँट्यो, कतिखेर खाना पकाएर खाएर सुत्नु। फाइनल्ली साथीहरू अब खाना पनि पाक्यो, अब खाना खानु लागेको है। अब खाना खाएर त अब सुत्नुपर्छ। 11 बज्न आँटिसक्यो, के गर्नु, गाह्रो छ हौ जिन्दगी। मान्छेहरू सबै यतिखेर कहाँ सपनामा कहाँ कहाँ पुगिरह होला, हामी यहाँ ह्याप्स हान्दैछु म त। यहाँ राखिदिन्छु, यहाँ राखेको छु, यहाँ छ, यहाँ छ, यी हो। हेत्तेरिका हो, यति सानो गोलभेडा पनि खाँदैन हौ, कति धेरै उयो ऊ छ हौ। कतिखेर सुत्नु भनेको बेला त हँ? आची कहाँ झऱ्यो? एकछिन एकछिन, मेरो ऊ लकेट हराएछ नि त छोरा। छ्या, आज त सामान यता र उता लोड गर्नुले त कहाँ झऱ्यो यार? खोइ 900को लकेट त चाँदीको ऊ छेउछाउ ऊ भएको लकेट त चाँदी मात्रै झुन्डिरहेको रहेछ लकेट, ए सिक्री मात्रै झुन्डिरहेको रहेछ, लकेट कहाँ गयो? कस्तो दिमाग खराब। 900 रुपियाँ रे सानो त्यो यस्तो कस्तो राम्रो डिजाइनको थियो क्या, त्यो चाहिँ डिजाइनले नै खाएको रे। 900मा किनेको थिएँ मैले यही चाँदी लिँदाखेरि, त्यसको मात्रै 900 मैले लगाएको। कहाँ हराएछ हौ, कहाँ खस्यो? आज यता र उता सामान लोड गर्नु कुदी हिँड्नुले छ्या घाटा मात्रै लाग्यो। आउनु बस, बस्नु न बस्नु। फाइनल्ली साथीहरू अब खाना पनि खाइसक्यो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। ल अब चाहिँ 11:35 भएछ है साथीहरू। आज मेरो यसको लकेट पनि कहाँ झरेछ कहाँ खस्यो थाहा पनि भएन। सामान यता र उता ओसार्दा कुदी हिँड्दा सपिङ गर्दै हिँड्दा कहाँ झऱ्यो थाहा पनि भएन। गाडी यहाँ पनि छैन अरे। सो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। ल है त, अब 12 बज्न आँटिसक्यो है साथीहरू। ल सुतेको, बाई बाई सबैजनालाई।